बाइबलले यसरी पनि भन्छ, सबै कुराको लागि समय छ र असल है आकाश मुनिमा भएका सबै कुराको पनि बेला छ भनेर भन्छ। कतिजना मान्छे यस्तो पनि देखेको छु कि लक्ष्यहीन दगुरिरहेको मान्छेले डिस्कभर गर्छ। मलाई लाग्छ आजको दिन यहाँ जतिजना हुनुहुन्छ, तपाईँ जवान हुनुहुन्छ, आज थुप्रै कुरा गर्न सक्नुहुन्छ। त्यसै कारणले अमेरिकन हिस्ट्रीमा बेन्जामिन फ्रेङ्कलिन भन्ने मान्छे हो, जो चाहिँ एकदमै अमेरिकामा प्रख्यात मान्छे हो, जसले इन्भेन्ट पनि गरेको, जसले साइन्टिस्ट पनि हो। उसले के भन्छ भनेदेखि नि टाइम is money भन्छ। जो मान्छेले अमेरिकाको इतिहासलाई पल्टायो त्यो मान्छेले भन्छ टाइम is money. हामीले टाइमलाई के सोचिरहेको छौँ? समय चाहिँ रुपियाँ हो भनेर भन्दैछ। त्यति मात्रै होइन, त्यही मान्छेले यसरी भन्छ, lost time is never found again. गइसकेको समय फेरि फर्केर आउँदैन। संसारको व्यक्तिले यो कुरा गर्छ भने बाइबलले के भन्छ भने त्यो ऋतुहरू फर्केर आउँदैन, तर त्योभन्दा बेस्ट कुरा चाहिँ प्रभुले हामीलाई राखिदिएको हुन्छ। हिजोको दिन खराबको दिन थियो होला सायद, गएको दिन तपाईँको लागि खराब अनुभवमा भएर गएको होला, तर यो सालले प्रभुले हाम्रो लागि असल दिनहरू राखिदिएको छ, असल कुराहरू राखिदिएको छ। मदर टेरेसाले पनि यसरी भन्दो रहेछ, yesterday is gone, tomorrow has yet to come, we have only today, let's us begin भनेको छ। हिजोको दिन के भने गयो अरे, भोलिको दिन आउनु बाँकी छ अरे, we have only today, आज रहेको छ अरे, सुरुवात गर्नु भनेर भन्छ। मदर टेरेसाले इतिहासमा को पन्नामा नाम लेखेर गयो, किनभने एउटा नन काम गर्दै गर्ने आमाले त्यो कुराहरू छोडेर चाहिँ राम्रो कामतिर लाग्यो। अनि अहिलेसम्म मान्छेले उहाँलाई चिनिन्छ। अनि उहाँले भन्नुहुन्छ, हिजोको दिन बित्यो, भोलिको दिन आउनेवाला छ, आज हो दिन, त्यसलाई आज नै हामी सुरुवात गरौँ। यही कुराहरू मैले अझै महात्मा गान्धी त सबैले चिन्नुहुन्छ इन्डियामा हिस्ट्रीमा। अनि के भन्छ भने the future depend on what you do today भन्छ। भोलिको दिन चाहिँ नि ले निर्धारित चाहिँ के गर्छ अरे, आज के गर्छ अरे, भोलिको दिन निर्धारित गर्छ अरे। त्यसै कारणले आज मैले भन्न खोजिरहेको छु, everybody call for his purpose. सबैजना परमेश्वरको उद्देश्यमा बनिएको हो, सबैजना परमेश्वरको उद्देश्यमा बोलावट भएको हो। आमेन भनिदिनुहोस् न। त्यसले गर्दा तपाईँ यहाँ जतिजना हुनुहुन्छ नि, परमेश्वरले नि उद्देश्यसँग नै तपाईँलाई बोलाउनु भएको छ। तपाईँ इसाई हुनुभएको छ, प्रभुलाई ग्रहण गर्नुभएको छ होला। तपाईँको त्यो विश्वासमा आउँदै गर्दा थुप्रैवटा पढाउहरू छ होला, कति बिमारीबाट आउनुभयो होला, कतिले चमत्कार देखेर आउनुभएको, थुप्रै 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 कुराहरू छ। जे भए पनि त्यो एउटा कारण चाहिँ हो, तर त्यो भित्र परमेश्वरले एउटा उद्देश्यको कुरा चाहिँ तपाईँ यहाँ आउनुहुन्छ। आज म तपाईँसँग विशेष गरी दुईजना राजाको अलिकति नियुक्तिको बारेमा चर्चा गर्न लागिरहेको छु। दुईजना राजाको नियुक्तिको बारेमा, अनि त्यो हामी हेर्दै जानेछौँ। तर पहिलो तिमोथी 1ले यसो भन्छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भएको छ। जसरी पाउलले तिमोथीलाई भन्छ, तिमीलाई बोलावट गरेको छ छोरा, एउटा पवित्र बोलावट। त्यसैले हामीलाई पनि प्रभुले कुनै न कुनै इलाकामा नि केही कुराका लागि बोलाउनु भएको छ। तपाईँ आज यहाँ आउनुभएको छ, तपाईँ स्टेजमा आउनुहुन्न होला, भाइहरू जस्तो ड्रम बजाउनु सक्नुहुन्न होला, गाउनु सक्नुहुन्न होला, कराउनु सक्नुहुन्न होला, तर तपाईँ यहाँ हुनुहुन्छ नि, यसको परमेश्वरको उद्देश्य छ। आज म तपाईँसँग विशेष गरी दुईजना राजाको नियुक्तिको बारेमा चर्चा गर्न लागिरहेको छु। मलाई अस्तिदेखि यो कुराहरू माइन्डमा आइरहेको थियो। मैले पासङसँग, घेरन दाजुसँग बातचित गरिरहेको थियो, फोनमा पनि आउँदैछु है भने, अनि आउँदैछु त भने म्यासेज त हुन्छ, मैले के कुरामा बोल्नुपर्ने हो आजको दिन भन्दै गर्दा नियुक्ति सम्बन्धी लिएर, एपोइन्ट सम्बन्धी लिएर यहाँनिर दुईवटा राजा छ। इतिहासमा हेऱ्यो भनेदेखि इजरायलीको पहिलो राजा र दोस्रो राजाको नियुक्तिको बारेमा हामी चर्चा गर्नेछौँ। यो बाइबलमा हेऱ्यो भने बडो डिभाइन एउटा बोलावट छ, ईश्वरीय एउटा बोलावट छ है। यहाँनिर पहिलो सामुएल 9 को जब हामी 3 देखि उँधो हेर्दै गयो भने, सबैले हेर्दै छैनौँ, एक दिन छ साउलका पिता कुशका केही गधाहरू चाहिँ हराएर चाहिँ यहाँनिर के भएको छ भनेदेखि, ए छोरा, एकजना नोकरलाई लगेर तिमी के गर भने यो गधा हराएको छ, साउललाई भन्दैछ जाऊ खोज्नुको लागि।
अनि यो जब हामी पहिलो सामुएल 9 हेर्दै गयो भने वास्तवमा साउल चाहिँ एउटा नौकरलाई लगेर चाहिँ गधा हराएको छ, यिनीहरू खोज्नु गएको छ, उनीहरूको टेरिटोरीमा सबै खोज्दै गएको छ। अनि लास्टमा हतु हैरान हुन्छ, उनीहरूको त्यो जन्तु हराएको नभेट्दाखेरि चाहिँ साउलले एउटा उपाय गर्छ। 10 आयो भनेदेखि साउलले भन्यो, साउलले के भन्छ भने बस अब हामी तिनी कहाँ जाउँ, अगमवक्ता कहाँ जाउँ, हामी भेटेर उनीहरूलाई आशीर्वाद ल्याउँ अनि सोधौँ कि हाम्रो हराएको जन्तुहरू कहाँ छ भन्ने एउटा। किनभने त्यति बेला चाहिँ जब जब मान्छेलाई आपत पर्थ्यो त्यहाँनिर केही बलिदानहरू लगेर चाहिँ अगमवक्ता कहाँ जान्थ्यो। अनि उनीहरूले त्यो सल्लाह गर्दै गरेको हुन्छ। अनि उनीहरूले त्यो गधा हराएको कुरा चाहिँ अब साउलले चाहिँ गएर त्यहाँ के गर्नु जाँदैछ, भेट्नको लागि जाँदै गर्दा नि त्यहाँनिर 15 आयो भने अब साउल आउनुभयो एक दिन अघि नै प्रभुले यो वचनद्वारा सामुएललाई आफ्नो अभिप्राय प्रकट भइसकेको थियो। अनि यो जुन प्रकारको जन्तु हराएर खोज्दै गरेको कुराहरू अघिबाटै जनाउ चाहिँ कसलाई पाइसकेको थियो, परमेश्वरको जन जो सामुएल अगमवक्ता। अनि सामुएल अगमवक्तालाई अघिबाटै जनाउ भएको थियो कि अब चाहिँ मानिसहरूले प्रार्थना गरिरहेको कुरो, इजरायलीहरूले गुहार गरिरहेको कुरो, राजा मागिरहेको कुरो, अहिलेसम्म उनीहरूको राजा थिएन। अनि राजा मागिरहेको कुरो हुँदै गर्दा नि अघिबाट एक दिन अगाडि नै सामुएललाई भन्छ, एकजना बिन्यामिन कुलबाट एकजना व्यक्ति भोलिको दिन आउँदैछ, त्यही मान्छे चाहिँ तिमीहरूको के हुनेछ राजा, जसले चाहिँ मिश्रीहरूको हातबाट छुटकारा दिनेछ। अनि यो समय यस्तो खाले समय थियो कि किनभनेदेखि एउटा के थियो भनेदेखि न्यायकर्तादेखि चाहिँ राजतन्त्र आउँदै थियो। हेर्नुहोस् है, त्यो चाहिँ परिवर्तन आउँदै थियो। त्यति बेलासम्म राजा थिएन इजरायलीहरूको, न्यायकर्ताले नै सबै कुरो चलाउनु पर्ने। जुन न्यायाधीश चाहिँ को थियो भनेदेखि मैले भन्नु हो भने यो अगमवक्ताहरू थियो, उनीहरूलाई नै डिसिजन लिनु लाउँथ्यो। तर अब यो समय आयो कि अब चाहिँ राजतन्त्र सुरु हुँदै थियो, यहाँ ठुलो चेन्जेस आउँदै थियो राजतन्त्र। अनि राजतन्त्र हामीलाई थाहा छ, अहिले हामी प्रजातन्त्रमा छौँ, अहिले चाहिँ हामी डेमोक्रेसीमा छौँ। तर त्यति बेला राजतन्त्र सुरु हुँदै गर्दा त्यहाँनिर साँच्चै नै भोलिपल्ट बिन्यामिन कुलबाट यो जुन खोज्दै खोज्दै आउँदै गरेको मान्छे ठक्कै अगमवक्तालाई भेट्छ। अनि अगमवक्ताले उसँग कुराकानी गर्दै गर्दाखेरि थुप्रै कुरा भएको छ, त्यता पनि नजाउँ। तर देख्ने बित्तिकै परमेश्वरले चाहिँ के अरे एउटा साइन दिइहाल्छ कि यही नै हो। किनभनेदेखि नि साउल चाहिँ हेर्नमा ठुलो, अग्लो, ह्यान्डसम, एकदमै राम्रो परिपक्व भएको। अनि त्यहाँनिर साउलसँग बातचित गर्दै गर्दा सामुएलले राखेको छ साउललाई, तिनीहरू राखेर बातचित गरेको छ। अनि केही क्षण त्यसको बादमा सरसल्लाह हुँदै गर्दा त्यहाँदेखि चाहिँ सामुएलले डिक्लेयर गर्न लाग्दै गर्दा सबै बुढा प्रधानहरू बोलाएर उनीहरूले एउटा बोर्ड मिटिङ गर्दै गर्दाखेरि चाहिँ बिन्यामिन कुलबाट छान्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो छान्नुपर्छ भन्दै गर्दा को चाहिँ छ त्यस्तो बिन्यामिन कुलबाट मान्छे चाहिँ भन्दै गर्दाखेरि यहाँ तपाईँले बाइबलमा हेऱ्यो भनेदेखि 16 देखि उँधो हेर्दै गयो भनेदेखि नि त्यहाँनिर के गरेको छ भनेदेखि 16 छ, त्यसको बादमा पहिलो सामुएल 15 उँधोदेखि हेर्दै गयो भने त्यति बेलै देख्ने बित्तिकै सिङबाट जुन चाहिँ अभिषेक गरेको तेल चाहिँ खन्याइदियो भनेको छ। साउललाई खन्याइदिएर अभिषेक गरिदियो भनेको छ। अनि त्यसको बादमा भोलिपल्ट मात्रै कुराकानी हुँदै गर्दाखेरि चाहिँ को निस्किने भन्दा चाहिँ फल्ना फल्ना छ, उठिदिनुहोस् त भन्दै गर्दा नि साउल चाहिँ जुरुक्कै उठ्दा नि त्यहाँ भएको सबै मान्छेहरूभन्दा अग्लो पो थियो अरे। सबै मान्छेहरू चाहिँ सबै यति कुमकुमसम्म मात्रै थियो अरे। अनि मान्छेहरूले पनि देख्दाखेरि खुसी लाग्यो, किनभने हाम्रो राजा चाहिँ गतिलो रहेछ, हाम्रो राजा चाहिँ एकदम बलियो रहेछ, हाम्रो राजा चाहिँ स्मार्ट रहेछ। मान्छेको दृष्टिमा पनि राजा हुने क्वालिफाई भएको मान्छे भेट्यो। हेर्नुहोस् है, क्वालिफाई मान्छे भेट्यो, उनीहरूले त्यो कुरालाई एक्सेप्ट गर्यो। अनि त्यहाँदेखि उता हेर्दै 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 गयो भनेदेखि नि सामुएल 1:10 उसमा हेऱ्यो भनेदेखि ढुङ्ग्रोबाट तेल लिएर जब पनि अभिषेक गरिदिएको छ, त्यसको बादमा राजतन्त्र सुरु हुँदै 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 गयो भने बाइबलमा हेऱ्यो भनेदेखि प्राय प्राय 40 वर्षभन्दा कोही लगभग लगभग 40 वर्षको सम्म इजरायलीलाई मतलब डोर्याएको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँ हुँदै गर्दाखेरि चाहिँ यहाँनिर पहिलो राजा जो चाहिँ साउललाई नियुक्ति गरेको कुरा तपाईँले हेर्नुभयो। अब अर्को राजा छ, फेरि अर्को राजा चाहिँ यस्तो प्रकारले नियुक्ति भएको छ कि यहाँनिर हेऱ्यो भनेदेखि साउलले सामुएललाई भनेको छ, पहिलो सामुएल 15:24 उँधो, मैले पाप गरेँ, मैले परमेश्वरको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएर तिनीहरूको कुरा मैले माने। अब म अनुग्रह गर्दछु कि मेरो पाप क्षमा गरिदिनुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गर्नेछु। तर सामुएलले जवाब दिएको छ, म तपाईँको साथ दिँदिनँ। तपाईँले परमेश्वरको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमेश्वरले इजरायली माथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर साउलले तिनको खास्टोको किनार समातेर, त्यो च्यापै समातेर च्यातिदिए अरे। सामुएलले उनलाई भने, आज परमेश्वरले इजरायलीको राजा तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनेछ। यो कति बेला भन्दैछ भने, जब चाहिँ अन्तिम एउटा लडाइँ हुँदै गर्दाखेरि चाहिँ सामुएलले इन्स्ट्रक्ट गरेको थियो कि त्यो ठाउँमा गएर प्रहार गर्नु, दुश्मनलाई मार्नु र त्यहाँ भएको चिज केही पनि ल्याउनु हुँदैन भन्ने कुरा गर्दै गर्दा पछि गएर लडाइँ त जितेको छ, तर उनीहरूको मुनिको सेनाले, सेनापतिहरूले त्यहाँ भएको मोटा मोटा पशुहरू लिएर आएको छ, राजालाई पनि जिउँदै पक्रेर ल्याएको छ। यो कुरा चाहिँ सामुएललाई अघिबाटै अगुवाई भइसकेको हुन्छ। अनि त्यति बेला भन्छ, तिमीले किन परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे? तर साउलले भन्छ, मैले त उल्लङ्घन गरेको त होइन, किनभने यो जुन मोटा मोटा दुश्मनलाई हामीले जितेको थियो त्यो त तपाईँकै परमेश्वरलाई बलिदान चढाउनु पो ल्याएको, राजालाई पनि जिउँदै ल्याएको। अनि त्यसै कारण चाहिँ तिमीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ। त्यसै कारणले त्यो अभिषेक जुन प्रकारको नियुक्ति गरेको कुरा नि उसको जीवनबाट हराउँदै थियो। अनि त्यो हराएर जब पनि ऊ फर्केर गएको छ, अनि जब सामुएल वृद्ध अवस्थामा पुग्दै गर्दाखेरि ऊ फर्किँदै जाँदाखेरि नि सामुएल के गरेको छ भने बाइबलमा हेऱ्यो भने विलाप गरेको छ, पुरा एकदम शोकमा बसेको छ। परमेश्वरको अगुवाईमै मैले साउललाई अभिषेक गरेको, तर उहाँले नै परमेश्वरको अब आज्ञालाई उल्लङ्घन गर्यो, अब राजाको अभिषेक खोसियो, अब को हुने राजा, अब कसरी हुने, यस्तो प्रकारले बसिरहेको समयमा चाहिँ हामी पहिलो सामुएल 16 हेऱ्यो भने परमेश्वरले सामुएललाई भन्नुभयो, मैले साउललाई इजरायलीमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल लिएर तेरो साथमा लैजा, म तँलाई बेथलेहेमको येसी कहाँ पठाउनेछु, किनभने मैले त्यसका छोराहरूमध्ये एकजनालाई राजा चुनिएको छु। अब यहाँ अर्को चेन्जेस आउँदैछ। अब राजा त गर्दैछ र पनि अघिबाट त्यो अभिषेकहरू उसले गुमाइ पठाएको छ। राजाको त्यो अभिषेक गुमाइ पठाउँदै गर्दा अब यो सामुएल के भएको छ भनेदेखि नि शोक गरेको छ, विलाप गरेको छ, ला अब को हुने राजा। अब त्यस्तो अवाक भएर बस्दै गर्दा परमेश्वरले आवाज दिन्छ, उठ, अब सिङमा तेल भर अनि जा, येसीका छोराहरूमध्ये एकजनालाई मैले चुनेको छु। अनि त्यति मात्र होइन, सामुएलले यसरी भन्छ, म कसरी जानु सक्छु, म गएर राजा अभिषेक गरेँ भने त साउलले मलाई मारिहाल्छ, किन म अर्को राजा कसरी अभिषेक गर्नु? होइन, तिमी जाँदै गर्दा एउटा कोरुली लगेर जा, बलिदान चढाउनको लागि आएको भन, त्यहाँ बलिदानको वेदी बना, अनि त्यसमा चाहिँ यो येसीको घरानालाई पनि बोला, अनि त्यहाँनिर बलिदानको लागि चढाउन भनेर एउटा आयोजना गर। अनि ऊ साँच्चै नै सिङमा तेल बोकेर जब लागेको छ बेथलेहेमपट्टि, लाग्दै गर्दाखेरि नि त्यहाँको मानिसहरू तर्सेको छ, वाउ आज त हाम्रो बिचमा अगमवक्ता आएछ, किन आउनुभयो, ला के त्यो बा के सन्देश छ भन्दा, होइन तिमीहरू सबै तयारी बस, अब बलिदान चढाउनुको लागि म आएको हो, तिमी सबै उपवास बसेर आऊ। अनि त्यसमा चाहिँ यो येसीको परिवारलाई पनि बोलाएको छ। अनि यहाँ बोलाउँदै गर्दाखेरि यहाँनिर घटना के हुँदै गएको छ भने नि, ती 6मा आयो, अब तिनीहरू गए तब सामुएलले एलियाब देख्यो। यो चाहिँ जेठो छोरालाई देखेको छ। अनि त्यो जेठो छोरा चाहिँ वास्तवमा को थियो भन्दा चाहिँ साउलको लडाकु मान्छे थियो। साउल सँगसँगै हिँड्ने एउटा कमान्डो थियो। त्यो देख्ने बित्तिकै सामुएलले ओहो राजा त उही रहेछ भनेर मनमा भनौँ नि खुसी भएर अभिषेक गर्नै आँटेको थियो परमेश्वरले। यो होइन, त्यसैले भन्छ परमेश्वरले भन्नुभएको छ त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, किनभने परमेश्वरले मानिसले चाहिँ हेर्नुहुन्न। मानिसले रूप र रङ हेर्छ तर म हृदय हेर्छु, यो पनि होइन भनेको छ। त्यसको बादमा महिला छोरा देखेको छ अबिनादाब, अनि त्यसलाई पनि देख्ने बित्तिकै यो पनि हिँड्नु लागेको छ, हिँड्नु त टकटक आएको छ, ऊ पनि होइन भन्छ। सामा आएको छ, उसको बादमा साइला छोरा आएको छ, त्यो पनि होइन। अझै छ छोरा, 7जना छोरालाई बोलाएको छ, सबैलाई हेर्छ, सायद प्रार्थना त गर्छ, तर जुन अभिषेकको लागि नियुक्तिको लागि तेल चाहिँ नि निकालेको छैन। अब यति नै हो भन्दै गर्दाखेरि नि यसैले भन्छ होइन एकजना कान्छो चाहिँ छ, तर त्यो चाहिँ भेडा हेर्नको लागि बाहिर छ, उसलाई पनि बोलाऊ। सामुएलले भन्छ ऊ जबसम्म आउँदैन हामी यतिकै कुरेर बस्छौँ, छिट्टो बोलाऊ। मान्छेलाई गएर लगाएर जब फर्केर आएको छ, आउँदै गर्दा सामुएलले जब पनि दाउदलाई देख्यो, एउटा जवान एउटा ठिट्टा देख्छ, टिनेजर्स केटा देख्छ, गाला पनि रातो रातो, आँखामा एउटा तेज चमक देख्छ। अनि त्यति बेला परमेश्वरले नि सामुएललाई सिधै भन्छ, उठ, यही हो, अभिषेक गर। अनि त्यसको बादमा उठेर दाउदलाई अभिषेक गरिदिएको छ। राजा अभिषेक गरिदिएको छ, तर याद राख्नुपर्ने कुरा के छ भने त्यो अभिषेक गर्ने बित्तिकै राजा भएको छैन। किनभनेदेखि ऊ त्यहाँनिर वीणा बजाउने, प्रभुको आराधना गर्ने, अनि जब यो कुरा भयो, जब अभिषेक गरिने त्यही दिनदेखि परमेश्वरको आत्मा चाहिँ दाउदमाथि बस्न सुरु गर्यो अरे। आमेन। त्यही दिनदेखि चाहिँ अभिषेक भएको दिनदेखि यता चाहिँ परमेश्वरको आत्मा चाहिँ उहाँसँग बस्नु भयो अरे। अनि त्यसले गर्दा जब त्यही दिनदेखि उता चाहिँ फेरि साउलको एउटा बिमार सुरु भएको छ। उसलाई धेरैपल्ट दुष्टले सताउँथ्यो, दुष्टले उसलाई मार्न खोज्थ्यो, ऊ काम्थ्यो होला, ऊ कराउँथ्यो होला, धेरै कुरा हुन्थ्यो। तर त्यति बेला कोही छ यहाँनिर परमेश्वरको आराधना गर्ने, वीणा बजाउने? अनि त्यहाँनिर हल्ला भएको छ, एकजना व्यक्ति छ त हौ येशूको कान्छो छोरा, बोलाउन। उसलाई बोलाएको छ। अनि उसले जब गाउँथ्यो परमेश्वरमा नि, साउलको भूत आत्माहरू भागेर जान्थ्यो अरे। अनि त्यसरी हुँदा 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 त्यहाँनिर साउलकै एउटा एज अ भनौँ एउटा सेनाकै रूपमा जस्तै भर्ती भएर भनौँ एउटा गाउनुमा ऊ संलग्न भए। अनि त्यसको बादमा हेर्दै गयो भने धेरै वर्षसम्म त्यसरी हुँदै जाँदा हुँदै जाँदा 20 वर्ष बादमा मात्रै, हेर्नुहोस् है, 20 वर्ष बादमा मात्रै त्यो पनि एउटा हिब्रोनको यहुदाको कुलको एउटा सानो एउटा राजा चाहिँ भएको छ। तर त्योभन्दा अगाडि नि जब सामुएलले दाउदलाई अभिषेक गर्यो, ऊ भेडा चराउनु गएको छ अनि बेला बेला साउलकोमा आएको छ। तर त्यसको बादमा अभिषेक गरिसकेको बादमा नि शक्ति देखा पर्न सुरु भएको छ। किनभने उसले सबैभन्दा पहिला मिरेकल्स नै गोलियतलाई मारेको छ। त्यसको बादमा थुप्रो छ के के गरे गरे उसले। अनि यहाँ हेर्दै गयो भने 7 वर्षसम्म चाहिँ उसले हिब्रोनको यहुदाको के गर्यो भनेदेखि ठाउँमा राजा गर्यो। त्यसको बादमा सम्पूर्ण इजरायलीमाथि चाहिँ 33 इयर्स चाहिँ राजा गर्यो, लगभग लगभग 40 वर्षसम्म हेऱ्यो। अनि आज मैले दुईजना राजाको नियुक्तिको बारेमा हेऱ्यो। अनि यहाँनिर अभिषेक गर्नु र नियुक्ति गर्नुमा अलिकति डिफ्रेन्स छ। फेरि नियुक्ति सबैले गर्छ, याद गर्नुभएको? हाम्रो इन जेनरलमा हेऱ्यो भनेदेखि, सेकुलरिजममा हेऱ्यो भने नियुक्ति हुन्छ, नयाँ एपोइन्ट हुन्छ, राष्ट्रपतिले के गराउँछ त्यहाँनिर प्रमिस गर्नु लाउँछ। तर आज मैले तपाईँलाई भनिरहेको कुरा के भने परमेश्वरले जब नियुक्ति गर्नुहुन्छ नि, हामीलाई अभिषेक पनि दिनुहुँदो रहेछ। जब नियुक्ति गर्नुहुन्छ अभिषेक पनि दिनुहुन्छ, किनभने त्यो अभिषेकले मात्रै सबै जुवाहरू भट्टाउन सक्दछ। त्यो अभिषेकले मात्रै हाम्रो सबै कुराहरू पार गर्नु सक्दो रहेछ। बाइबलमा जब यूहन्ना 15:16 कसैले पढिदिनु हुने? अब मेरो मुद्दामा आउँदैछु। यूहन्ना 15:16, सुसमाचार यूहन्ना 15:16। मैले यति बेला भन्न खोजिरहेको छु, नियुक्ति हामीलाई पनि किन परमेश्वरले नियुक्ति गर्नुभएको छ, हामी किन एउटा चर्चमा आउँदैछौँ, यो बारेमा हेर्दै गयो भनेदेखि यूहन्ना 15:16 अनि 17 के भन्दो रहेछ हामी सुन्नेछौँ।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसरी तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर।
आज विशेष गरी डिक्चु मण्डलीलाई आएको बाइबलको मेन भर्स चाहिँ यूहन्ना 15:16 अनि 17, यसलाई तपाईँले कोट गर्नुहोस्। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति पनि गरेँ, किनकि जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस् रे, फल चाहिँ रहिरहोस्। यसैले तिमीहरूको पितासँग मेरो नाउँमा जे मागौँला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। हामी जब प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई उत्तर कति बेला दिनु हुने रहेछ भने उहाँसँग रह्यो भनेदेखि, उहाँसँग जोडियो भनेदेखि चाहिँ हाम्रो प्रार्थना पनि सुनाइ हुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्काप्रति प्रेममा रहो। किन हामीलाई नियुक्ति गर्नुभएको रहेछ भन्ने कुरा यूहन्ना 15:4 भन्छ, ममा रहौ र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफै फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दै सक्दैनौ। दाखको बोट म नै हो, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछन्, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। अनि आज I can do everything भनेर हामी कराउँछौँ है। हाम्रो पक्षमा को हुनसक्छ? परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी कराउँछौँ, रमाउँछौँ। तर कति बेला चाहिँ विजय हुने रहेछ भने प्रभुसँग जोडिएर। किनभनेदेखि नि यूहन्ना 15:8 भन्छ, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्छौ भने अर्को कुराले के भन्छ भने यसैमा पिताको महिमा हुनेछ। प्रभुलाई खुसी तुल्याउनु हो भनेदेखि हामीले फल फलाउनु जरुरी रहेछ। प्रभुलाई आनन्दित, अहिलेको दिनहरूमा सायद हामी आइतबार आउँदै गर्दाखेरि हामीले केही यस्तो बलिदानहरू ल्याउँदैनौँ, याद गर्नुभएको छ? कुनै पनि बलिदान चढाउनका लागि पुजारीलाई चढाइदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न भन्नु परेन। तर हामीले एउटा कुरा चाहिँ गर्न सक्छौँ, पिताको महिमा हुनु हो र उहाँलाई खुसी तुल्याउनु हो भनेदेखि हाम्रो जीवनबाट हामीले फल फलाउनु रहेछ। मैले अघि भने दाउदलाई नियुक्ति गर्यो, साउललाई नियुक्ति गर्यो, उनीहरूले आफ्नो आफ्नो लेभलमा बेस्ट दिएको छ। तर बादमा गएर साउलले के गरेको छ भने परमेश्वरको कुरादेखि चाहिँ ऊ के गर्छ भने टाढा भएको छ, परमेश्वरको कुरादेखि चुकेको छ। यद्यपि अघि शक्तिशाली काम गरेको थियो साउलले, शक्तिशाली काम गरिरहेको थियो, जित्दै थियो, लडाइँ जित्दै थियो, सबै कुरा गर्दै थियो। तर परमेश्वरको वचनदेखि जब टाढा हुन थाल्यो नि, उमा भएको अभिषेक चाहिँ उसले हराउँदै गयो। तर दाउदले जब पनि त्यो कुरालाई एक्सेप्ट गर्यो नि, अनि त्यसै कारणले नि पछि गएर नि मान्छेले वाह वाह गरेको छ, ओ साउलले हजारौँ हजारौँ मार्यो भनेर जब प्रशंसा गर्छ, तर दाउदले चाहिँ लाखौँ लाखौँ मार्यो भन्छ। अनि यहाँनिर छुट्टिहाल्यो त। जब हामी परमेश्वरसँग जोडिन्छ भनेदेखि मलाई के लाग्छ भने हामी फल फलाउन सक्छौँ। गलाती 5:22 र 23 हामीलाई थाहा छ, सन्डे स्कुलमा हामीले सानैदेखि सुनेको गलातीको पुस्तक जब 5:22 र 23 आयो भनेदेखि नि हामीले हाम्रो जीवनमा पिताको महिमा हुनु हो भनेदेखि, हाम्रो जीवनबाट नियुक्ति भएको हो भनेदेखि, अभिषेक भएको हो भनेदेखि हामीले फल फलाउनु जरुरी छ। अनि यो फल थुप्रै छ, त्यो फललाई हामी व्याख्या गरिरहनु सायद समय मसँग पनि छैन, तर म छोटकरीमा बताउनेछु। यो गलातीको पुस्तकमा हेऱ्यो भनेदेखि नि, तर पवित्र आत्माको फल चाहिँ पहिलो के हो भनेदेखि प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयमी हुनु। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था पनि छैन, व्यवस्थै छैन। प्रेम यति गर्नु, अरूलाई यति गर्नु भन्ने व्यवस्थै छैन, त्यहाँ ल नै छैन। दया यति गर्नु, यति नगर्नु भन्ने व्यवस्थै छैन, जति गर्नु सक्छ गर्नु। त्यसले गर्दा आज म तपाईँलाई भन्न खोजिरहेको छु, प्रभुले हामीलाई नियुक्ति गरेर अभिषेक गर्नुभएको कारण चाहिँ के हो भने हाम्रो जीवनबाट फल फलाउनु हो। आमेन भनिदिनुहोस् न। हाम्रो जीवनमा जब फल फलाउँछ भनेदेखि अरूले के देख्छ भने आनन्दित हुन्छ। हाम्रो जीवनमा जति फल फलाउँछ, हामीले सुसमाचार, हामीले प्रभुमा यस्तो उस्तो भनिरहनु परेन। हाम्रो जीवनमा त्यो फल देखेको कारणले नि उनीहरू आफै फलको लागि आउँछन्। पहिलो लभ, त्यसको बादमा joy, peace, patience, kindness, goodness, faithfulness, gentleness, लास्टमा चाहिँ सेल्फ कन्ट्रोल। यही हो, 9वटा कुरा मात्रै छ। यसको अर्को सिरिज बोल्दा पनि हुन्छ है, यहाँनिर पासाङलाई चाहिँ यहाँदेखि उता जोड्दा पनि हुन्छ। यो हाम्रो जुन 9वटा फलको बारेमा साह्रो मजाको कुरो छ। तर आज यतिले बुझौँ कि हाम्रो जीवनमा प्रभुले हामीलाई नियुक्ति गर्नुभएको कारण, प्रभुले हामीलाई अभिषेक गर्नुभएको कारण चाहिँ नि एकदम प्रार्थना गरेर डुङडुङ लडाउनु होइन। अभिषेक भएको कारण चाहिँ हामी पुरानो भाषामा प्रार्थना गर्नु होइन। अभिषेक गरेको कारण चाहिँ हाम्रो जीवनबाट फल फलाउनु हो। किन भनौँ, यो फल जब हामी फलाउँछ नि, जब हामी देहान्त हुन्छ नि, हाम्रो पार्थिव शरीर गाड्छ नि, त्यसको बादमा जब स्वर्गमा पुग्छ नि, त्यति बेला यो फल चाहिँ बोल्न सुरु गर्छ, छोरा तैँले कति फल फलाइस्। यो चाहिँ फलहरू हो। धेरैपल्ट मलाई के लाग्छ भने फल र वरदानमा फरक छ, फल र अनि वरदानमा फरक छ। फल परमेश्वरले दिनुहुन्छ जब हामी विशेष गरी परमेश्वरसँग माग्छौँ। हामी चाहिँ धेरैपल्ट फलको आशा गर्दैनौँ, तर वरदान चाहिँ माग्न कोसिस गर्छौँ। प्रभु मलाई वरदान दिनुहोस्, मैले प्रार्थना गर्दाखेरि निको भएको। प्रभु वरदान दिनुहोस्, मैले हातले हात राख्दै गर्दाखेरि मान्छेहरू चाहिँ के अरे अभिषेक होस्। प्रभु मलाई वरदान दिनुहोस्, अरू जस्तो म कराएर बोल्न सकौँ। वरदानको धेरै पछि दगुर्छौँ। तर आज म तपाईँलाई भनिदिउँ, प्राइमेरी कुरा चाहिँ हामीले फलको आशा गर्नु जरुरी छ। जब हामीले फल चाहिँ फलाउनु सुरु गर्छ भने वरदान आफै जोडिनु सुरु हुन्छ। आमेन।
धेरैपल्ट हामी प्रार्थना गर्दै गर्दा हाम्रो त्यही हुन्छ नि, आमा वरदानै मागेको हुन्छ हामीलाई, यो वरदान, अन्य भाषाको वरदान, अगमबानीको वरदान, सबै कुरोको वरदानको पछाडि हामी दगुर्छौँ। तर आज म तपाईँलाई भन्छु, 2026 को सेकेन्ड सन्डेमा वरदानको पछाडि होइन भनिदिनुहोस् त, वरदानको पछाडि होइन, तर म फलको पछाडि दगुर्छु। हेर्नुहोस् त कति मजाको कुरो छ। वरदानको पछाडि दगुर्ने मान्छेहरू नि जहिले पनि चिन्ह चमत्कार मात्रै खोज्छ। वरदानको पछाडि दगुर्ने मान्छेले जहिले पनि आश्चर्य कर्मलाई मात्रै हेर्ने इच्छा गर्छ। सदुकी फरुसीहरू त्यही त थियो त, हामीलाई चिन्ह देखाइदिनुहोस् न प्रभु भन्छ, चिन्ह देखाइदिनुहोस् न, वरदान देखाइदिनुहोस् न, कस्तो शक्ति छ तपाईँ। पछि गएर प्रभुले के भन्छन्, योनाको चिन्ह बाहेक अरू तिमीहरू देख्ने पनि छैन भनेको छ। थुप्रो छ पुरानो करारमा भएको चिन्हहरू, त्यो बाहेक अरू केही देख्ने छैन भनेको छ। त्यसले गर्दा म तपाईँलाई आह्वान जनाउन चाहन्छु, यो साल वरदानको पछाडि होइन तर फलको पछाडि हामी दगुरौँ। जब हामीले फल फलाउँछौँ प्रेम, जब हामीले फल फलाउँछौँ आनन्द, जब हामीले फल फलाउँछौँ शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयम, यो 9वटा कुरा चाहिँ फल चाहिँ फलाउँछौँ भनेदेखि नि वरदान नि माग्नै पर्दैन, प्रभुले तपाईँलाई दिइसकेको हुन्छ। धेरैपल्ट चाहिँ हामी वरदान मात्रै माग्छौँ, फलै फलाउँदैनौँ। धेरैपल्ट मैले देखेको छु कति मान्छेहरू वरदानले चलाएको मान्छे, तर स्टेजमा मात्रै देख्छु म वरदान चलाएको, त्यहाँदेखि बाहिर देख्दिनँ। उनीहरूको लिभिङ स्टाइल त्यस्तै भएर जान्छ। त्यसले गर्दा म होसियार भन्न चाहन्छु मण्डलीलाई, अगमवक्तालाई नि जहिले पनि कसरी चिन्नु, उहाँको फलद्वारा चिन्नु भनेको छ। अगमवक्तालाई चाहिँ कसरी चिन्छ? फलद्वारा चिन्छ। त्यसले गर्दा सबैजनाले डरलाग्दो कुरोहरू बोल्छ होला, सबैजनाले डरलाग्दो कुरोहरू गर्छ होला, तर फल चाहिँ राम्रो फलेको छैन भनेदेखि चाहिँ बी केयरफुल हुनुहोस्। किनभने मैले भने फलको पछाडि दगुरौँ। आज मेरो कुरालाई म सक्दैछु। मैले यति नै भने, नियुक्ति मात्र होइन, तपाईँले हामीलाई अभिषेक गरेको छ। अनि यो ठाउँमा तपाईँलाई राख्नु भएको कारण चाहिँ नि वरदान चलाएर होइन, तर फल चलाएर नि तपाईँले यो ठाउँलाई अझै तपाईँले सुसज्जित पार्दै लानुहोस्। डिक्चुमा फल फलाउनुहोस् तपाईँले। मैले भने सुरुमा प्रेमको फल फलाउनुहोस्, आनन्दको फल फलाउनुहोस्। ओ फल्नाले के भन्यो, फल्नाले के भन्यो, त्यसलाई वास्ता नगर्नुहोस्, किनभने यो कुराले फल फलाउन दिँदैन हाम्रो जीवनमा। ए फल्ना त यस्तो भएछ, फल्ना यस्तो भएछ, त्यो कुरामै बसी बस्यो भने परमेश्वरले दिँदै गरेको नयाँ भिजनलाई पनि हामीले क्लियरसँग देख्न सक्दैनौँ, त्यो दर्शनलाई देख्न सक्दैनौँ। अब हामी युनाइट हुने समय आएको छ, अब हामी जोडिने समय आएको छ। मैले अस्तिको सन्डे, फर्स्ट सन्डे मङ्गन हिमालयन फ्री चर्चमा केही कुरा बोल्दै थिएँ। अनि त्यो कुरा बोल्दै गर्दाखेरि चाहिँ नि कोरिन्थीको मण्डलीहरू कस्तो अवस्थामा थियो भन्ने कुरालाई मैले चर्चा गर्दै थिएँ। किनभने त्यो समय पनि कोरिन्थीको मण्डली यति बेसी फलनाको ग्रुप, फलनाको ग्रुप, यताको ग्रुप, उताको ग्रुप, त्यो मात्रै होइन, यो भएन त्यो भएन भन्ने भइरहेको अवस्थामा हुँदै गएर नि पावल चाहिँ नि कहाँ थियो भनेदेखि इफिसियस मण्डलीबाट सुनिरहेको थियो अरे। इफिसियस मण्डलीमा 3 वर्षसम्म सङ्गति गर्दै गर्दा नि कोरिन्थीको मण्डलीको के अरे खबर आउँछ, छक्कै पर्छ, होइन यो कोरिन्थीको मण्डली मैले नि वचनद्वारा सिकाएको त के हुँदैछ हौ मण्डली त, मण्डलीमा बिहाबारी भइरहेको छ, बेविचारको कुरो भइरहेको छ, चोरी डकायत सबै कुरो हुँदै गर्दाखेरि नि एउटा लेटर पठाउँछ नि तिमोथीलाई चाहिँ, अब चाहिँ तिमीहरू चाहिँ वास्तवमा चाहिँ तिमीहरू अखमिरी नै हो, निष्ठाचारको बलिदान भइसकेको छ, अब तिमीहरू चाहिँ नि बिना खमिरको हुन जरुरी छ। अलिकति खमिरले जल्लै ढिकालाई चाहिँ खमिर तुल्याउँछ। त्यसले गर्दाखेरि नि पावलले फिलिपीको मण्डलीमा हुँदै गर्दा नि त्यहाँनिर कोरिन्थीको मण्डलीमा सिकाउँदै गर्दाखेरि त्यहाँनिर तिमोथीलाई एड्रेस गरेर बताउँदै गर्दाखेरि चाहिँ भन्छ अब चाहिँ पुरानो खमिरलाई निकाल्नु। सायद मलाई थाहा छैन गएको सालहरूमा तपाईँलाई कसले कसलाई के भनिदियो, कसको मन कसको चित्त दुख्यो मलाई थाहा छैन, तर त्यही कुरा चाहिँ बोकेर यो सालमा पस्छौँ भनेदेखि नि यो साल तपाईँको लागि नि आशिषको ढोका बन्द हुनेछ। आज नै म तपाईँलाई भन्छु क्षमा गरिदिनुहोस्, दिनुहोस् क्षमा, लिनुहोस् पनि। धेरैपल्ट मेरो त कहाँ सही नै हो नि हौ, मैले त सही कुरा बोलेको थिएँ नि त, म त हुँदैन भन्यो भनेदेखि पनि तपाईँले यति बेला आफैलाई हम्बल बनाउनुहोस्, आफूलाई नम्र बनाउनुहोस्। प्रभुलाई भन्नु, प्रभु त्यो व्यक्तिले मलाई फ्याट चाहिँ भनेको छ, मेरो मनमै लागेको छ, म त उसको अनुहार हेर्दिनँ पनि भन्छ होला तपाईँले। आजको दिन तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु 2026 को त्यो नयाँ सालको आशिषलाई म ब्लेसिङ्सलाई म लिन चाहन्छु, म सबै कुरो चाहिँ म छोडिदिन्छु। त्यो अलिकति खमिरले नि डल्लै साललाई नि खमिर बनाउँछ, तितो बनाउँछ। बाइबलले भन्छ नि तितोपनाहरू सबै त्यागिदियो, किनभने तितोपनाले चाहिँ बाइबल पत्रुस किताबले भन्छ बिटुलो पार्छ अरे। त्यो तितोपनाले चाहिँ डल्लै परिवारलाई बिटुलो पार्छ अरे। अनि यति बेला मेरो कुरालाई सक्दै गर्दा मलाई थाहा छैन यो कुराहरू आउँदैछ मलाई, म भित्र यो कुरा आएको कारणले म तपाईँलाई राख्दैछु। सबै कुरोहरू तपाईँले फ्याँकिदिनुहोस्। यद्यपि यो नयाँ सालको दोस्रो आइतबार मात्रै हो। यति बेला हामी आफ्नो आँखालाई बन्द गर्ने अनि यति बेला यही भन्ने कि मेरो जीवनबाट म फल फलाउन चाहन्छु। तपाईँले मलाई नियुक्ति गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, म फल फलाउन चाहन्छु। तर त्यो फल नफलाउनका लागि नि हामी भित्र धेरैवटा यस्तो तितोपनाहरू छ भने यति बेला त्यो तितोपनालाई तपाईँले त्याग्नुहोस्, तितोपनालाई फ्याँकिदिनुहोस्। यो साल तपाईँको आशिषित साल हुनु हो भने पुरानो सालमा भएको कुराहरू सबै कुरा फ्याँकिदिनुहोस्, सबै कुरो येशू प्रभुको नाममा क्षमा दिनुहोस्, क्षमा लिनुहोस्। यति बेला थाहा छैन तपाईँलाई कसैले मन दुखाएको छ होला, थाहा छैन तपाईँको धेरैवटा कुरामा लस भएको होला, तपाईँले धेरै कुराहरू तपाईँले गुमाएको होला। तर यो साल नि जब हामीले नि त्यो खमिर, पुरानो खमिरलाई फ्याँक्छौँ भने नि सुदिन फेरि फर्केर आउनेछ, त्यो ब्लेसिङ्स प्रभुले फेरि पनि दिनुहुनेछ। अघि भनेछ, अघि नै मैले सुरु भने, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ भनेदेखि त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुराबाट अलग राख्नु, खराबीबाट फर्कोस् र असल गरोस्, त्यो शान्तिको खोजी गरोस् र त्यसको पछाडि लागोस्। हामी यति बेला केही छिन 5 मिनट्स हामी प्रेयर गर्नेछौँ अनि भन्नेछौँ, प्रभु हाम्रो जीवनमा त्यो खमिर जस्तो यो सालमा पनि आउँदैछ प्रभु। कतिले तिमीलाई देख्न पाएन, कतिजना ओ दुःख बिमारमा छ, तर तपाईँले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। हामी यति बेला प्रार्थना गर्दछौँ, यहाँ मण्डलीमाथि तपाईँले ओ जुन दिनुभएको एउटा।